निती तथा सुशासन। नमस्कार। एबीसी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम निती तथा सुशासन। आदरणीय दर्शकवृन्द, सदाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम निती तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा सदा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी थिएँ भने आज विशेष गरेर म स्थानीय तहको सरकारतर्फ तपाईँहरूलाई लाँदैछु। कहिले प्रान्तीय तहका सरकारका गतिविधि त कहिले सङ्घीय सरकारका गतिविधिहरूको बिचमा स्थानीय स्तरका सरकारका गतिविधिहरू। दर्शकवृन्द, आज म स्थानीय स्तरको सरकारका गतिविधिमा विशेष गरेर चन्द्रागिरी नगरपालिकाको सेरोफेरोबाट चन्द्रागिरी नगरपालिकाको गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्ने जमर्को गर्दैछु। चन्द्रागिरी नगरपालिका लगभग उपत्यकाकै दोस्रो ठुलो नगरपालिका हो। यो नगरपालिका धार्मिक तथा सांस्कृतिक पर्यटकीय स्थलको गन्तव्य बनेको छ र पर्यटकीय स्थल चन्द्रागिरी हिल लगायत काजी कालु पाण्डेको समाधि स्थल, इन्द्रदह, मोक्षनारायण, सात गाउँको जात्रा लगायत विविध यस्ता धार्मिक मठ मन्दिर र सांस्कृतिक धरोहर बोकेको ऐतिहासिक पहिचान बोकेको नगरपालिका हो। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट जति पनि मालवाहक यातायातहरू आउँछन् र जुन दाजुभाइ दिदीबहिनीहरूको नेपाल आगमन हुन्छ, यो जति पनि यातायातहरू भित्रिन्छन् यो मुख्य द्वारको रूपमा रहेको छ चन्द्रागिरी नगरपालिका। नागढुङ्गा हुँदै काठमाडौँको कलङ्कीमा आएर सबै चन्द्रागिरी नगरपालिकाको सेरोफेरोबाट चन्द्रागिरी नगरपालिकामा भएका गतिविधिहरू तपाईहरुको माझ प्रस्तुत गर्दैछु। यति बेला भने चन्द्रागिरी नगरपालिकाका प्रमुख हुनुहुन्छ घनश्याम गिरिज्यू। उहाँसँगका कुराकानी विशेष गरेर कलङ्की नागढुङ्गा जुन सडकको विषय र अन्य गतिविधिहरू, नगरका विकास र सामाजिक क्रियाकलापका विषयमा आज हामी कुरा गरिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँसँगको कुराकानीमा यहाँहरूको ध्यान आकर्षण गराउँछु।
नमस्कार, आरामै छु।
सन्चै हुनुहुन्छ? यहाँ हामी आज विशेष गरेर तपाईँलाई एक वर्षको कार्यकाल यहाँले बिताइसक्नु भएको छ। यो एक वर्षभित्र तपाईँ आइसक्नु भएपछि यो चाहिँ काम घनश्याम गिरी जुन नगर प्रमुख भएर आएपछि परिवर्तन भयो अथवा बन्यो है विकासका काम भन्ने तपाईँले के के गर्नुभएको छ?
नगरपालिकामा हामी जननिर्वाचित भएर आइसके पश्चात सबै वडाहरूमा वडाका विभिन्न क्रियाकलापहरूमा हामीले गतिविधिहरू अगाडि बढाएका छौँ र सबैभन्दा ठुलो कुरा त हामीले यो नगरपालिकाको कार्यनीतिहरूमा अन्तर्गत नीति नियमहरू निर्माण गर्ने, ऐनहरू निर्माण गर्ने र आवश्यकीय अन्य विभिन्न पूर्वाधारहरूका गतिविधिहरू पुरा गर्ने कामहरू हामीले गरेका छौँ। र त्यसमा नगरपालिकाले विभिन्न टोलहरूमा, वडाहरूमा खानेपानी, ढल व्यवस्थापन, बाटोको व्यवस्थापन, फोहोर मैलाको व्यवस्थापन लगायतका विभिन्न विकासका पुरा पूर्वाधारहरू तयार गर्दै अन्य उल्लेखनीय दीर्घकालीनका कार्यक्रमहरू पनि हामीले अगाडि बढाएका छौँ।
जस्तो यहाँले यहाँ नगरपालिकामा नगर प्रमुख भएर आइसकेपछि कुन चाहिँ काम चाहिँ ठ्याक्कै जनताले देखे विकासका निर्माण काम?
अब जनताले विकासको कामहरू भन्नुपर्दा हामीले खानेपानी नै हो। खानेपानीको लागि सबै घर घरमा खानेपानी पुर्याउने हाम्रो दायित्व छ। त्यस अन्तर्गत अहिले 12 नम्बर वडामा बाहेक लगभग सबै वडाहरूमा हामीले खानेपानी पुर्याउने काम चाहिँ हामीले लगभग सबै ठाउँमा कार्य सञ्चालन गरिरहेका छौँ र सबै ठाउँमा बाटोको कामहरू चाहिँ हामीले पूर्वाधार तयार गर्ने काममा गएका छौँ र त्यसपछि राष्ट्रिय स्तरको कामहरूमा पनि हामीले सहजीकरण गरिदिएका छौँ। अहिले भर्खरै चाहिँ हामीले सुरुङ मार्गको कामहरूको लगभग अन्तिम चरणमा पुर्याउनलाई हामीले पहल कदम सुरु गरिसकेका छौँ र मुआवजा वितरण गर्ने काम भइसकेको छ र नेपालकै पहिलो सुरुङ मार्ग त्यहाँबाट निर्माण हुन लागिरहेको छ। यस्तै गरी बाहिरी चक्रपथ लगायत चन्द्रागिरी चक्रपथको पनि हामीले डिपिआर तयार गर्ने काम हामी अगाडि बढिसकेका छौँ र अन्य पर्यटकीय पूर्वाधार अन्तर्गत इन्द्रदहमा भ्यू टावर निर्माण गर्ने र अन्य यस्ता किसिमका पूर्वाधारहरू निर्माण गर्ने पर्यटक क्षेत्रको लागि उल्लेखनीय काम गर्ने कामहरू पनि हामीले गर्दै आएका छौँ।
जस्तो तपाईँले यो वर्षमा मोटामोटी एउटा नीति निर्णयहरू गर्ने बनाउने काम गर्नुभएको छ भने आगामी वर्षमा त्यस्तो फोकस गरेर गर्नुपर्ने काम त्यस्तो के चाहिँ प्राथमिकताका आधारमा विकासका बजेटहरू विनियोजन गरेर काम गर्दै हुनुहुन्छ?
अब धेरै वर्षसम्म चाहिँ यो जननिर्वाचित पदाधिकारीहरू नभएको कारणले गर्दाखेरि विकासका धेरै पूर्वाधारहरू चाहिँ अवरुद्ध भएको अवस्था रहेको थियो र अबले ती सबै अवरुद्ध भएका कार्यक्रमहरू र विकासका चाहिँ जुन जुन ठाउँमा अवरुद्ध भइरहेका र आवश्यक कामहरू हुन नसकेका कामहरू छन् ती कामहरू गर्न सबै जनअपेक्षा अनुसारको कामहरू गर्नुपर्दा धेरैजसो पूर्वाधार, बाटो, सडक, खानेपानी, ढल, फोहोर मैलाको लागि नै सबै नगरपालिकाको बजेटहरू विनियोजित भएर गएको छ यस वर्ष पनि। यद्यपि हामीले कृषि, स्वास्थ्य, पशु लगायतका अन्य सामाजिक लगायत अन्य किसिमका कामहरू पनि गर्नुपर्ने दायित्व रहेको छ। तसर्थ अब आगामी वर्षहरूमा यी सबै पूर्वाधारहरूको विकासको कामहरूमा गत वर्ष छुट्टिएका बजेट र यस वर्ष 15वटा वडामा हरेक वडामा 2 करोड 10 लाखका दरले छुट्याएको बजेट र नगर स्तरीयका बजेटहरूमा नगरपालिकाको आफ्नो भवन बनाउन छुट्याएको बजेट र नगरपालिकाको तर्फबाट पनि छुट्याएको बजेटले जुन कामहरू अगाडि बढ्छ त्यसले सम्पूर्ण पूर्वाधारहरू चाहिँ अब धेरैजसो पूर्वाधारहरू चाहिँ यसले हल गर्छ भन्ने हामीलाई लाग्छ। र त्यसपछि आगामी वर्ष चाहिँ हामीले अरू आवश्यकीय सौर्य बत्तीहरू, सडक बत्तीहरू लगायतका अन्य विविध स्वास्थ्यमा त्यतिकै विशेष व्यवस्थापन गर्दै गएका छौँ र हामीले यस वर्ष स्वास्थ्य चौकीहरूलाई पनि 7वटा स्वास्थ्य चौकीहरूमा हामीले निःशुल्क चाहिँ ल्याब टेस्ट र रगत परीक्षण गर्ने कामहरू पनि हामीले ल्याइसकेका छौँ र बाँकी रहेका अन्य 4वटा वडा के अरे वडा स्वास्थ्य चौकीहरूमा पनि हामी यसलाई चाहिँ आगामी वर्ष हामी व्यवस्थित गर्नेछौँ। यसरी स्वास्थ्यमा र यसपछि यहाँ स्तरीय एक प्रकारको नगर स्तरीय हस्पिटलको निर्माण गर्ने, सार्वजनिक हस्पिटल पनि निर्माण गर्ने क्रममा हामी अगाडि बढेका छौँ र नगरपालिकाको आफ्नै भवन निर्माण गर्ने काम पनि हामी नगर स्तरीय योजनामा लगिरहेका छौँ।
यो वर्षको कार्यकाल भनौँ तपाईँहरूको अझै दरिलो बनाउनलाई केही विकास निर्माणका कामहरू गर्दै हुनुहुन्छ। तथापि महिला र ज्येष्ठ नागरिकको विषयमा यहाँले के सोच्नु भएको छ, कस्तो भिजन बनाएर अगाडि बढ्दै हुनुहुन्छ तपाईँ?
ज्येष्ठ नागरिकको सम्बन्धमा यस गत वर्ष पनि धेरै वडाहरूमा हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई देश दर्शन गराउने र विभिन्न यस किसिमका क्रियाकलापहरू गराउने कार्यक्रमहरू हामीले गर्दै आएका थियौँ र यस वर्ष पनि हामीले त्यस किसिमको कार्यलाई निरन्तरता दिँदै आगामी वर्ष हामीले कम्तीमा पनि ज्येष्ठ नागरिकहरूलाई दिवा सेवा केन्द्रमा चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थित गराउनेतर्फ पनि हामीले त्यस किसिमको बजेटहरू विनियोजन गरेर वडा मार्फत गइरहेको छ। ज्येष्ठ नागरिकहरूलाई दिउँसोको अवस्थामा हिजो त हाम्रो परम्परागत ढङ्गले स्थानीय पार्टी पौवाहरूमा ज्येष्ठ नागरिकहरू बस्ने, छलफल गर्ने, भजन गर्ने यी यस्ता कार्यक्रम थियो भने अब अहिले आधुनिक सहरहरू निर्माण भइरहेको गएको र अहिले परिवारहरू पनि व्यवस्थित ढङ्गले चाहिँ घर परिवार नरहने भएको हुनाले ज्येष्ठ नागरिकले दिनभरि बस्ने अप्ठ्यारो भएको हुनाले हामीले उहाँलाई दिवा सेवा केन्द्रको मार्फत उहाँहरूलाई त्यस किसिमको व्यवस्थापनमा गर्नको लागि हरेक वडामा त्यस किसिमका दिवा सेवा केन्द्र पनि स्थापना गर्ने सन्दर्भमा हामीले नीति तथा कार्यक्रमै हामी लगिरहेका छौँ।
जस्तो एउटा चर्चाको विषय बनेको नागढुङ्गा जुन कलङ्कीको बाटो छ, यहाँ चाहिँ मुख्य द्वारको रूपमा रहने जति पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यातायातहरू भित्रिने ठाउँ, यो बाटोको अवस्था दयनीय छ भनिन्छ। अब हेर्दाखेरि त्यति समय धेरै कामहरू त भइसकेका छैनन्, के कस्तो छ यो अवस्था र यो कसरी भयो, टिका टिप्पणीहरू पनि बाहिरबाट आइरहेका छन्, यसमा केही कुराहरू राखिदिनु हुन अनुरोध गर्छु।
अब नगरपालिकाभित्र रहेका हामीले विभिन्न गतिविधिका क्रियाकलापहरू नगरपालिकाको आफ्नो आन्तरिक र बाह्य बजेटहरूबाट यो कार्यक्रम सञ्चालन गर्दै आएको छ र हामीलाई अहिले दुःख लाग्दछ कि चाहिँ कलङ्की नागढुङ्गाको सडक खण्ड जो चाहिँ काठमाडौँ उपत्यका प्रवेशद्वारको एउटा प्रमुख मार्गको रूपमा रहेको छ र यसमा दैनिक 1,50,000 भन्दा बढी मानिसहरू ओहोरदोहोर गर्ने र नगरवासीहरू आफै पनि चालिसौँ हजार पचासौँ हजार नगरवासीहरू यस नगरपालिका भएर आफ्नो चाहिँ कामको सिलसिलामा ओहोरदोहोर गरिरहनु पर्ने अवस्थामा यो बाटो चाहिँ जीर्ण अवस्थामा पुगिसकेको छ र एउटा राष्ट्रिय राजमार्गको रूपमा रहेको जुन नगरपालिकाको आफ्नो दायित्वभित्र नपरेको, अधिकार क्षेत्रभित्र पनि नपरेको, त्यही पनि हामी नगरपालिकाले आफ्नो ढङ्गबाट सहजीकरण गरिदिनु पर्ने र नगरपालिकाले आफ्नो ढङ्गबाट यसलाई चाहिँ कार्यक्रमहरूमा सरलीकरण गरिदिनुपर्ने काममा नगरपालिकाले आफूले गरिरहेका छौँ। र यद्यपि सम्बन्धित ठेकदार पक्ष र सम्बन्धित सडक विभाग र सम्बन्धित पक्षहरूबाट चाहिँ यसलाई समयमै सम्पन्न गराउन नसक्नुमा एकदमै हामीलाई चाहिँ यसमा गम्भीर चाहिँ हामीलाई ध्यान आकर्षण भएको छ र यसमा सन्दर्भमा हामीले सम्बन्धित पक्षलाई, सम्बन्धित सरकार सम्बन्धित पक्षहरूलाई हामीले जानकारी पनि गरिरहेका छौँ र यसमा घचघच्याउने काम पनि गरिरहेका छौँ। यद्यपि सबै नगरवासीहरूले र अन्य सबै यसमा ओहोरदोहोर गर्नेहरूले चाहिँ यसमा नगरपालिकाको दायित्व हुनुपर्छ, नगरपालिकाले नै यसमा केही गर्नुपर्ने हो कि नगरपालिकाकै भित्र हो कि भन्ने किसिमको चाहिँ उहाँहरूमा त्यो धारणा रहिरहेको छ। त्यो लिनु चाहिँ स्वाभाविक हो, तर नगरपालिकाले आफ्नो दायित्वभित्र रहेका र नगरपालिकाको हामीले कार्यक्षेत्रभित्र रहेका ठाउँहरूमा हामीले सम्पूर्ण कुरामा सुधार गर्ने, मर्मत गर्ने, त्यसलाई पूर्ण जीर्णोद्धार गर्ने सम्पूर्ण कामहरू नगरपालिकाले आफ्नो तर्फबाट गरिआएको सबै बाटोमा। तर यो चाहिँ हाम्रो कर्तव्य, हाम्रो कार्यक्षेत्रभित्र नपरेको, अधिकार क्षेत्रभित्र नपरेको र हाम्रो दायित्वभित्र पनि नपरेको र त्यो सबै ठेक्कापट्टा हाम्रो मार्फत पनि नभएको र कुनै पनि त्यसको आर्थिक दायित्व र त्यसमा भविष्यमा पनि गर्नुपर्ने दायित्वहरूमा यो राजमार्ग चाहिँ नगरपालिका अन्तर्गत नरहेको हुँदा नगरपालिकाले त्यस सन्दर्भमा कुनै पनि यसको गतिविधि अगाडि बढ्न सकिरहेको छैन। यद्यपि हामीले त्यसमा घचघचाउनु पर्ने, त्यसमा चाहिँ आवाज उठाउनु पर्ने, त्यस सन्दर्भमा ठाउँमा हामीले चाहिँ त्यसमा चाहिँ सम्बन्धित निकायमा चाहिँ हामीले चाहिँ पत्राचार गर्नुपर्ने र सम्बन्धित भेटघाट गर्नुपर्ने, अवलोकन गर्नुपर्ने कामहरू सबै हामीले गरिरहेका छौँ। यसमा गृहमन्त्रीज्यू भर्खरै पनि हामीले सडक यातायात मन्त्री, भौतिक तथा यातायात मन्त्रीलाई पनि हामीले ल्याएका छौँ र सबै आएर उहाँले निरीक्षण पनि गर्नुभएको छ। सम्पूर्ण देशका सम्पूर्ण प्रबुद्ध वर्ग, विशिष्ट वर्ग र सम्पूर्ण वर्गले यस क्षेत्रमा चाहिँ ओहोरदोहोर गर्नुहुन्छ। तैपनि यस क्षेत्रमा चाहिँ काममा ढिलाइ हुनु चाहिँ हामीलाई एकदम दुःखदायीपूर्ण घटना छ र यसमा तपाईँहरू मिडिया मार्फत पनि यस किसिमको चाहिँ वातावरण छिटो तयार गर्नको लागि सम्बन्धित निकायमा यहाँहरूले पनि ध्यान आकर्षण गर्न ठुलो भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ।
विशेष गरेर चन्द्रागिरी नगरपालिका परिसरभित्र बस्ने जुन सेरोफेरोमा बस्ने जनता भनौँ अथवा दाजुभाइ दिदीबहिनीलाई तपाईँको के छ भनाइ?
अब दाजुभाइ दिदीबहिनीलाई त मेरो भनाइ के छ भने नागढुङ्गादेखि कलङ्कीसम्म जति पनि यो त्रिभुवन राजमार्ग पर्दछ, हाइवे प्रमुख उपत्यका प्रवेश मार्ग, त्यो मार्ग चाहिँ सबै मार्ग चाहिँ चन्द्रागिरी नगरपालिकाभित्र नै पर्दछ। तर चन्द्रागिरी नगरपालिकाभित्र सम्पूर्ण नगरवासीहरूले एकदम यसमा आफ्नो पीडा भोग्नुपर्छ। हुन त देशवासी नै यसमात्र गर्ने, देशवासी मात्र नभएर यो बाटोबाट ओहोरदोहोर गर्ने सम्पूर्ण महानुभावहरूलाई हामीलाई एकदमै पीडाको महसुस हामीले भएको छ र हाम्रै नगरवासीहरूले पनि यस ठाउँबाट अन्यत्र नगरमा गएर अन्य ठाउँमा गएर जागिर खानु पर्दा अथवा पठन पाठमा जानु पर्दाखेरि जागिरै छोड्नुपर्ने स्थिति, पढाइ नै छोड्नुपर्ने परिस्थिति, परीक्षा नै छोड्नुपर्ने परिस्थिति भएको छ र बिरामी जाँदाखेरि पनि तुरुन्तै अस्पताल पुग्न नसकेको अवस्था सिर्जना भएको छ। र यो विडम्बनालाई छिटो पहली कदम गर्नको लागि हामीले हाम्रो ढङ्गबाट सबै ठाउँमा पहली कदम गरिआएका छौँ र आवाज उठाउने काम गरिरहेका छौँ र यहाँहरूबाट पनि आफ्नो सकेको ठाउँहरूमा सम्बन्धित पक्षहरूसँग आवाज उठाइदिनलाई पनि म आह्वान गर्न चाहन्छु। र हामीले धेरै पटक यस सम्बन्धमा छिटो निर्माण गर्नको लागि हामीले पटक पटक आह्वान गरेका थियौँ र हामी आफै पनि फिल्डमा गएर यसमा कहाँ चाहिँ अप्ठ्यारो परेको छ सडक निर्माण गर्नको लागि त्यहाँ हामीले त्यसमा सहजीकरण गरिदिएका छौँ। र उहाँहरूले यो अदालतमा परेको आदेशबाट, अदालतमा परेको मुद्दाको कारणले अदालतको आदेश क्षतिपूर्ति दिन नसक्ने र जग्गाको पनि क्षतिपूर्ति दिन नसक्ने यी कुराहरूले गर्दाखेरि ढिलाइ भएको भन्ने कुरामा उहाँहरू चाहिँ राखिरहनु भएको छ। तर म चाहिँ के भन्न चाहन्छु भने हामीले धेरै ठाउँमा सहजीकरण गरिसकेका छौँ। जस्तो नागढुङ्गादेखि लगभग थानकोटको खर्की बोर्डसम्म हामीले दायाँ बायाँ सबै अवरोधहरू हामीले लगभग लगभग क्लियर गरिसकेका छौँ। त्यहाँ पनि अहिले सम्पन्न हुन सकेको छैन। लगभग त्रिभुवन पार्ककोदेखि थानकोटको प्रहरी चौकीसम्म पनि हामीले लगभग क्लियर गरिसकेका छौँ। सबै घरहरू हटाउनु पर्ने, ढलहरू व्यवस्थापन गर्ने सबै लगभग गरिसकेका छौँ। त्यो ठाउँमा पनि समयमै सम्पन्न हुन सकेको छैन। त्यस्तै गरी हामीले त्यहीँ त्यो चेकपोस्टभन्दा मुनिदेखि लगभग गुदुधारासम्म बलम्बुसम्म पनि हामीले लगभग क्लियर गरिसकेका छौँ त्यो दूरसञ्चारसम्म, त्यहाँ पनि समयमा पिच हुन सकिरहेको छैन। त्यस्तै गरी केही ठाउँ अलिकति बाँकी रहेर सिजीदेखि तल सिप्रदीसम्म पनि हामीले लगभग क्लियर गरिसकेका छौँ। यो फुर्ती कारखानादेखि तलसम्म पनि हामीले क्लियर गरिसकेका छौँ। त्यस्तै नेकापको पनि तीन थानादेखि लगभग तल कलङ्कीको सिमानासम्म पनि हाम्रो नगरपालिका सिमानासम्म हामीले लगभग क्लियर गरिसकेका छौँ। कम्तीमा पनि हाम्रो धारणा के भने कम्तीमा पनि यी क्लियर गरिसकेका ठाउँमा जहाँ अवरोधहरू हामीले हटाइसकेका छौँ, सहजीकरण गरिसकेका छौँ, त्यस ठाउँमा चाहिँ समयमै सम्पन्न गरिदिन सक्यो भने बाँकी रहेका अप्ठ्यारोहरू ठाउँमा पनि हामीले विशेष पहल गर्ने अपेक्षा हामी राख्दछौँ र त्यस किसिमको हामी पहल कदम गरिदिनेछौँ। र ती ठाउँहरूमा चाहिँ यथाशीघ्र छिटो निर्माण होस्, छिटो खाल्डाखुल्ली पुर्याइकन मात्र नभइकन छिटो चाहिँ त्यसमा चाहिँ निर्माण सम्पन्न कार्य गरिदिन सक्यो भने कम्तीमा पनि यो 7-8 किलोमिटर बाटोमा आधाभन्दा बढी बाटो चाहिँ सम्पन्न भइसक्थ्यो र थोरै मात्रै बाँकी रहँदाखेरि त्यसलाई के कस्तो किसिमको अप्ठ्यारोपन छ त्यो अप्ठ्यारोपन पुरा गर्न पनि हामी तयार थियौँ। तर त्यो काम चाहिँ सम्बन्धित ठेकदार पक्ष, सम्बन्धित सडक विभाग, सम्बन्धित मन्त्रालय, सम्बन्धित सरकार समेत समूहबाट चाहिँ यो समयमा नहुँदाखेरि चाहिँ सम्पूर्ण नगरवासी मात्र होइन कि देशवासीले यसमा दुःख पाइरहेको छ। यसमा तपाईँहरू मिडिया मार्फत पनि यस किसिमको आवाज उठाउन म आह्वान गर्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, यसै गरेर चन्द्रागिरी नगरपालिकाकी उपप्रमुख हुनुहुन्छ लिसा नकर्मीज्यू। यहाँ आउनुभएको लगभग एक वर्ष भयो लिसाजी, उपप्रमुखको भनेको भूमिका लिएर आउनुभएको छ। यहाँ उपप्रमुख भइसकेर यहाँ आउनु भइसकेपछि के कस्ता कामहरू तपाईँले अगाडि बढाउनु भयो?
हामी आएको लगभग एक वर्षभन्दा बढी भइसकेको छ। 74 जेठ 10 गते चाहिँ हाम्रो पदबहाली भएको हो हैन। त्यो अनुसारले हेर्ने हो भने हामी लगभग एक वर्ष 2 महिना नागिसकेको अवस्था छ। उपप्रमुख भएर आइसके पछाडि सुरुमा त हामीले गत वर्षको असार 30 गते नगरसभा नै गऱ्यौँ। त्यहाँबाट बजेट विनियोजन गरेर एक वर्षभरि विभिन्न खालका पूर्वाधारसँग सम्बन्धित विभिन्न खालका कामहरू गऱ्यौँ नगरपालिकाले भने महिलाहरूसँग 15वटा वडाको, हाम्रो नगरपालिकामा 15वटा वडा छ, 15वटा वडा सँग महिलाहरूसँग सम्बन्धित महिला लक्षित कार्यक्रमहरू लगभग 3 करोडको हाराहारीमा महिला लक्षित कार्यक्रमहरू, महिलाको क्षमता अभिवृद्धि गर्नको लागि विभिन्न कामहरू कार्यक्रमहरू सञ्चालन गरेका थियौँ।
यो वर्ष महिला, विशेष गरेर महिला र बालबालिकाको लागि के कस्ता प्लानिङहरू गरेर अगाडि बढाउँदै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ तपाईँले?
अहिले भर्खरै हाम्रो नगरसभा पनि सकिएको छ। असार 31 गते हामीले नगरसभा सकायौँ। हाम्रो प्रत्येक वडामा 2 करोड 10 लाखको दरले 15वटा वडामा बजेट विनियोजन भएको छ। सँगसँगै महिलाहरूसँग सम्बन्धित यो ताल पनि बजेटहरू छुट्टिएको छ। त्यो सँगसँगै पनि वडाले पनि विनियोजन गरेर ल्याएको छ भने सँगसँगै नगरपालिकाबाट केन्द्रीय स्तरमा एकल महिलासँग सम्बन्धित, त्यसपछि बालबालिकासँग सम्बन्धित, पछाडि आइकन अपाङ्गसँग सम्बन्धित चाहिँ प्रोग्रामहरू, फ्रुटफुल प्रोग्रामहरू लाने भन्ने हामी एउटा स्ट्राटेजी, रणनीति बनाइराखेका छौँ। कुन तरिकाले जाने त्यस सम्बन्धी हामीले लगभग 60 लाख जति बजेट छुट्याएका छौँ। त्यसलाई चाहिँ कुन तरिकाले प्रभावकारी ढङ्गले लान सकिन्छ भनेर हामी बसेर छलफल गर्ने उसमा नै छौँ। अहिलेलाई चाहिँ छलफल गर्ने तयारीमा छौँ, छलफल गर्दै नै छौँ।
यहाँ एउटा राज्यले तपाईँलाई जिम्मा दिएको छ न्यायको प्रतिनिधिको रूपमा उपप्रमुख नै यसको प्रमुख हुनुपर्ने, भनेपछि अहिलेसम्ममा न्यायिक प्रमुखको एउटा भूमिका निर्वाह गर्नुभएको छ, न्यायिक समिति पनि गठन गर्नु सक्नुभएको हामीलाई सूचना प्राप्त भएको थियो। यो न्यायिक समिति गठन गर्दाको अवस्था र नगर्दाको अवस्थामा के कस्ता समस्या अथवा चुनौतीहरू छन्, के कसरी अगाडि बढाउँदै हुनुहुन्छ तपाईँले?
न्यायिक समिति हाम्रो पोहोर साल गठन भएको थिएन। यो पटकको नगरसभाले न्यायिक समिति गठन भएको छ। न्यायिक समिति गठन नहुँदाखेरिको अवस्थामा लगभग 6-7 महिना चाहिँ त्यस्तो खालको विवादहरू चाहिँ त्यति साह्रो हाम्रो चन्द्रागिरी नगरपालिकामा आएन अथवा माथिल्लो तहमा आएन भनौँ। सम्भवतः यो समस्त चन्द्रागिरीवासीलाई न्यायिक समिति गठन नभएको भनेर थाहा पाएर हो वा हाम्रा वडाध्यक्षज्यूहरूले चाहिँ न्यायिक समिति गठन हुन पाएको छैन, त्यो कारणले गर्दाखेरि हामीले जति पनि समस्याहरू आउँछ यहीँ नै चाहिँ समाधान गर्नुपर्छ भन्ने हेतुले हुनसक्छ जस्तो लाग्छ मलाई। माथि त्यति साह्रो मुद्दा मामिलाहरू आएन। लगभग पुस मङ्सिर पुसतिरबाट मात्र यो न्यायिकसँग सम्बन्धित के के मुद्दाहरू यहाँ आएको छ। अब त्यो बेलामा चाहिँ मुद्दा नै नआएको कारणले गर्दाखेरि विभिन्न खालको ट्रेनिङहरूमा सहभागी भइयो। अहिले चाहिँ हाम्रो मुद्दा आउने क्रम चाहिँ सुरुवात भएको छ र पनि अहिले हाम्रो नगरसभा चाहिँ नगरसभाबाट न्यायिक समिति गठन चाहिँ भएको छ। त्यो निर्णय प्रमाणीकरण चाहिँ हिजो बल्ल भएको कारणले गर्दा राजपत्रमा ननिकालिकन त्यो अथेन्टिक नहुने भएको कारणले गर्दाखेरि अहिले राजपत्रमा निकाल्ने प्रोसेसमा चाहिँ हामी गइरहेका छौँ। त्यो सँगसँगै हाम्रो बेन्च पनि तयारी गर्ने भन्ने हिसाबमा छौँ, बेन्च बस्नको लागि। र हाम्रोमा समस्या के छ भने मेलमिलापकर्ता जुन प्रत्येक वडामा 15वटा वडा छ, प्रत्येक वडामा चाहिँ मेलमिलाप केन्द्र स्थापना हुनुपर्ने भन्ने खालको जुन प्रावधान छ, त्योतर्फ पनि हामी अगाडि बढिरहेका छौँ भने मेलमिलापकर्ताहरू हाम्रो नगरपालिकामा मैले गत वर्ष सूचीकृत मेलमिलापकर्ताहरू कति छन् भनेर मगाउँदाखेरि, माथिल्लो स्तरबाट मगाउँदाखेरि जम्मा 2 जना आउनुभएको थियो। तसर्थ के चाहिँ त्यो डेटाले हामीलाई के बुझायो त भन्दा हाम्रोमा मेलमिलापकर्ताहरू धेरै हुनुहुन्न रहेछ। 15वटामा एउटा वडामा सदरले चाहिँ लगभग 3 जना मेलमिलापकर्ताहरू हुनुपर्छ भन्ने हाम्रो ऐनमा पनि व्यवस्था हामीले गरेका छौँ। त्यही कारणले गर्दाखेरि हामी अहिले तत्कालै वडामा हामीले चिठी पठाइसकेका छौँ कि मेलमिलापकर्ता हुन ऐनमा दिए अनुसारको अथवा हामीले ऐनमा बनाए तोके अनुसारको चाहिँ योग्य व्यक्तिहरूलाई 3 जना व्यक्ति, 1 जना महिला कम्पलसरी मेलमिलापकर्ताको सूची प्रदान गरिदिनु हुन भनेर चिठी पठाइसकेका छौँ। त्यो चिठी आए लगत्तै हामी मेलमिलापकर्ताको चाहिँ नगरपालिकाबाट नै ट्रेनिङ गर्ने, उत्पादन गर्ने भन्ने प्रोसेसमा अहिले हामी छौँ। त्यो आइसकेको छैन, त्यही कारणले गर्दा त्यो कुरामा अलिकति अलिकति ढिलो भइरहेको छ।
धन्यवाद। अत्यन्तै व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो। हामी तपाईँसँग फेरि केही दिनपछि नै जोडिने बाचा पनि गर्छौँ र तपाईँको कुशल कार्यकालको शुभकामना दिन्छौँ। तपाईँले जुन एउटा नीति तथा कार्यक्रम अन्तर्गत बजेटहरू धेरै राम्रो ल्याउनु भएको छ, यसको पनि राम्रो कार्यान्वयन होस् भन्ने हाम्रो चाहना छ। हेर्दै जाउँ। हस्, धन्यवाद।
धन्यवाद एबिसी टेलिभिजनलाई पनि धन्यवाद, यहाँलाई पनि।
उहाँ निर्वाचित भएर आउनुभएको एक वर्ष भयो। उहाँले के कस्ता कामहरू गर्नुभयो र आगामी दिनमा के कस्ता योजनाहरू छन् भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। विभिन्न मठ मन्दिर र धार्मिक पर्यटकीय सांस्कृतिक एउटा इतिहास बोकेको यो नगरपालिकाको सेरोफेरोबाट नगरका गतिविधिहरू तपाईहरूको माझ आज मैले प्रस्तुत गरेँ। भोलि पनि यसै समयमा अन्य गतिविधिहरू लिएर उपस्थित हुनेछु। मात्र एबीसी टेलिभिजनको प्रस्तुति नीति तथा सुशासन तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै आजको लागि निर्धारित समय सकिएको छ। कार्यक्रम सञ्चालिका म राधा रिमाल भोलि पनि यसै समयमा उपस्थित हुने नै छु भन्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार।